संसार शिवको, म पनि शिवको। कति सुहायो, कति सुहायो, नाकको माला बाघको छाला चन्द्रमाको टिको। कति सुहायो, कति सुहायो, नाकको माला बाघको छाला चन्द्रमाको टिको।
अस्ति केशव स्थापित आएको थियो होइन, अनि उनले चाहिँ इन्टरभ्यू दिइरहेको थियो। अब कुरा त राम्रै गर्थ्यो, मैले के भने अरे अब उसको श्रीमती चाहिँ क्रिस्चियन रहेछ हेर्नु त्यहाँ।
ल
हो र?
नानी हो क्या?
सर नमस्ते, सन्चै हुनुहुन्छ? कहाँ हराउनु भएको यार दाइ?
हरितालिका तीज 2077 को यो अवसरमा आज पाशुपत क्षेत्रको अवस्था देख्न सक्नुहुन्छ तपाईहरुले स्क्रिनमा। यतिखेर सुनसानमय छ, यतातत्र यहाँ तीजका रौनकता कहीँ कतै देखिँदैन। सम्भवतः यो धार्मिक इतिहासमै पहिलो पटक भन्नुपर्छ यस किसिमको अवस्था देखिन्छ यहाँ। यहाँ कतै कहीँ कतै पनि रातो लुगामा सजिएर हिँड्नुहुने चेलीबेटीहरू देख्न कठिन छ। यो परिस्थिति हामीले पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ। देवाधिदेव महादेव राष्ट्रदेव भगवान श्री पशुपतिनाथ विराजमान रहनुभएको भाग सम्भवतः धेरैलाई लाग्दो होला आज पाशुपत क्षेत्रमा कहीँ कतैबाट भए पनि भक्तजनहरू पुग्नु भएको होला भन्ने भान परेको होला। तथापि यहाँको अवस्था त्यस्तो देखिँदैन, किनकि यहाँ सुनसानमय छ र विश्वका धेरै मठ मन्दिरहरू यतिखेर खुलेको अवस्था छ। भारतमा कोरोना कारण लाखौँ दैनिक भए भेटिए पनि त्यहाँको मठ मन्दिरहरू खुलिसकेको छ। तर नेपालमा भने यतिखेर सरकार कुनै बहानाबाजी गरेर जसरी हुन्छ मठ मन्दिरहरू हिन्दूहरूका आराध्य देव लगायत विभिन्न मठ मन्दिरहरूलाई बन्द गराउनु पर्छ भन्ने भानका साथ अगाडि बढिरहेको यहाँ आभास देख्न सक्छौँ हामीले। यो अवस्था छ यहाँको, जस्ताको तस्तै हामीले चित्रण यहाँको देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ सन्नाटा छाएको छ पशुपतिनाथ क्षेत्रमा। यतिखेर यहाँ भक्तजनहरू शून्य प्राय छ। मन्दिर परिसरको साँच्चै नै कोर क्षेत्रभित्र हेर्नुभयो भने तपाईँहरू अत्यास लाग्नुपर्ने परिस्थिति छ। त्यहाँ तपाईँहरूलाई मैले कोर क्षेत्रभित्रको पनि देखाइरहेको छु, हेर्न सक्नुहुन्छ स्क्रिनमा। कोर क्षेत्रभित्र साँच्चै बाँदर परेवा बाहेक अरू केही पनि देखिँदैन, ज्यादै सुनसान छ कोर क्षेत्रभित्र। त्यस कारणले यो पाशुपत क्षेत्रको जुन किसिमको अवस्था यहाँलाई हामीले देखाइरहेका छौँ।
भगवान श्री पशुपतिनाथ विराजित यो भूमि, यो पावन भूमि, यहाँको अवस्था जस्ताको तस्तै यहाँहरूको बिचमा पस्कने प्रयास गरिरहेका छौँ। बागमती पारी दुई तिनजना महिला दिदीबहिनीहरू बसेर साँच्चै आफ्ना मनका वेदनाहरू पोख्न तम्सिनु भएको थियो, त्यो पनि हामीले यहाँलाई देखाइरहेका छौँ। साँच्चै जताततै अहिले सुनसानमय छ, अवस्था नाजुक छ, कतै कहीँ कतै पनि देख्न सक्ने अवस्था छैन। जहाँ हेऱ्यो त्यहाँ सुनसानमय अवस्था छ। पाशुपत क्षेत्रको जिम्मेवार हुँ भन्ने पशुपति क्षेत्र विकास कोष पशुपतिनाथको मन्दिर खोल्नको लागि त्यति अभिरुचि देखाएको देखिएन, किनकि पशुपतिनाथको मन्दिर खुल्ने बित्तिकै यहाँ अरू सम्पदाहरूको विभिन्न किसिमका विषयहरू गुरुयोजनाका नाममा जुन धर्म संस्कृति संस्कारमाथि हस्तक्षेप भयो भन्ने विरोध भइरहेको थियो, त्यसले कतै उग्र रूप लिन्छ कि भन्ने डरले पो हो कि भन्ने एउटा भान परेको छ। आम रूपमा आम भक्तजनहरू यो कुरालाई राखिरहेका छन्, बुझ्न सकिन्छ। यहाँले देखिराख्नु भएको छ पशुपति क्षेत्र एकतिर सन्नाटा छाएको छ, कहीँ कतै कुनै पनि अवस्था यहाँनिर देख्न सक्दैनौँ हामी। यो रातम्मै हुने आज हिन्दू नारीहरूका महान चाड हरितालिका तीज भन्ने बित्तिकै सम्पूर्ण नारीसँग सम्बन्धित पर्व यहाँको अवस्था हेर्दा लाग्दछ हामी कहीँ कतै कुनै जस्तो यो अवस्था यहाँको साँच्चै सन्नाटा छाएको छ। धर्म संस्कृति एकपछि अर्को गरे मासिने क्रम जस्तै देखिन थालेको छ। यसको पछिल्लो शिकार हुन पुगेको छ हिन्दू धर्म र त्यसभित्रका विभिन्न विकृति विसङ्गतिहरूलाई उजागर गर्ने अनि मनमा लागेका तिथा पोख्नेहरू आफ्ना घरका कुराहरू बुझाउने र सुनाउने यो व्यथा पोख्ने पर्वको रूपमा पनि हरितालिका तीजलाई लिने गरिन्छ। यहाँले देखिराख्नु भएको छ स्क्रिनमा अवस्था अत्यन्त कठिन छ। जता हेरे पनि सुनसान छाएको छ भगवान श्री पशुपतिनाथको परिसर, कैलाशको डाँडा पारिपट्टिको जुन भागहरू छन्, मृगस्थलीका भागहरू, जहाँ हेरे पनि तपाईँले सुनसान देख्नुहुन्छ। कहीँ कतै पनि कुनै पनि भागमा यहाँ यतिखेर रौनक छैन, दिदीबहिनीहरूको आगमन छैन। भगवान श्री पशुपतिनाथ एक्लै बसिरहनु भएको छ। यो अवस्था सिर्जना गराउने काम वर्तमान सरकारले गरेको भान यतिखेर यहाँ देख्न सक्छौँ। साँच्चै धर्म र संस्कृति, संस्कार र परम्परा यसरी नै जाने हो भने भोलिका दिनमा हाम्रो संस्कृति, हाम्रो संस्कार अनि हामीले दिन खोजेको कुरो के हो भन्ने कुराले पनि महत्त्व राख्ला। कोरोनाका डर देखाएर यतिखेर संसारमा कहीँ नभएको जात्रा भने जस्तै हाँडीगाउँमा भने जस्तै पशुपतिनाथमा पनि मन्दिर बन्द गरेर पशुपति क्षेत्र विकास कोषको आफूलाई जिम्मेवार हुने भन्ने पदाधिकारीले बाहिरबाट दर्शन गरिदिए हुन्थ्यो नि, यसपालि कोभिडलाई समर्पण गरौँ भन्ने जस्ता अभिव्यक्तिहरू पनि विभिन्न माध्यमबाट आइरहेको छ। दुःख लाग्छ यी कुराहरू आइरहँदा। आफ्नो धर्म संस्कृति संरक्षण र सम्वर्धन गर्न तलब खाएर आफ्ना घरका श्रीमती पाल्न पल्केकाहरूले जिम्मेवार बन्न नसक्दा आज पशुपति क्षेत्रको यो अवस्था दुरावस्था आइरहेको छ। निश्चय नै यो दुःख लाग्दो पक्ष हो। घरका श्रीमती पाल्न पशुपतिबाटको नाममा लहरे तलबहरूले यिनीहरूलाई पोल्नेछन् भन्ने कुरा पनि यहाँ पशुपतिमा हामीलाई आज विभिन्न व्यक्तित्वहरूले बताउनु भएको छ। साँच्चै यो दुरावस्था हो। पशुपति मन्दिरको यो अवस्था देखिरहँदा साँच्चै सनातन हिन्दूहरूको लागि मन रोइरहेको हुनुपर्छ, किनकि पशुपति क्षेत्रको यो रौनकता साँच्चै साँच्चै सन्नाटा छाएको छ। हरितालिका तीजको यो दिन आज सम्भवतः नेपालको इतिहासमा नभएर विश्व इतिहासमा नै पाशुपत क्षेत्रमा यो हरितालिका तीज 2077 एउटा कालो अक्षरले लेखिने दिन बन्न पुगेको छ। किनकि पाशुपत क्षेत्रमा रौनकता जम्मा हुनको लागि कोरोनाका विभिन्न किसिमका तर्क, विभिन्न किसिमका विचारहरू राख्ने र विकास निर्माणका नाममा सडकहरूमा तपाईँहरूले देख्न सक्नुहुन्छ सयौँ मजदुरलाई एकै ठाउँमा थलोमा जम्मा गर्न चाहिँ मिल्ने, तर मन्दिरमा आउने सामाजिक दूरी कायम गराएर पनि दर्शन गराउने पद्धतिलाई भने पशुपति क्षेत्र विकास कोषले कुनै पहल नगरेको देख्दा लाग्न थालेको छ। पशुपति क्षेत्र विकास कोष पशुपति क्षेत्रको विकास होइन विनाशका लागि अग्रसर भइरहेको हो कि भन्ने भान पनि लाग्न थालेको छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामीले पशुपति क्षेत्रको यो अवस्था दुरावस्था यहाँलाई जस्ताको तस्तै पाशुपत क्षेत्रबाट देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुन्छ हरितालिका तीजमा आमा दिदीबहिनीहरू पाशुपत क्षेत्रमा आउने र पाशुपत क्षेत्रमा दर्शन गर्ने जुन परम्परा थियो त्यो परम्परालाई भने यतिखेर पशुपति क्षेत्र विकास कोषका कारणले पूर्ण विराम लगाउने काम भएको छ। अब हामी सबैले जाग्नुपर्छ। पशुपति क्षेत्र विकास कोषको औचित्य समाप्त भएको छ। यसका खारेजका लागि देश विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण नेपाली दाजुभाइ दिदीहरू, सनातन हिन्दू धर्मावलम्बीहरूसँग पहल गर्नका लागि हामी आह्वानका साथ बिदा हुन चाहन्छौँ। धन्यवाद। अलि।
उकिं थ्व चिजय् ला सोचे याये माल नि वय्कलं। वंसां नं थ्व जुयाः कि थुइत छाय् न्ह्यःने तयाः इन्टरभ्यू बीमाः। होला, व ला छंगु गलत खः नि धकाः चाहिँ जिं धयागु का। व जुनि अले व धइसाथ।
नमस्कार। आज तीजको दिन पनि पशुपति क्षेत्रमा चिया बोकेर हिँडिराख्नु भएको छ, व्यवसाय गर्दै हुनुहुन्छ होइन? तीजमा त घरमा बस्नुपर्ने, अनि त्यसमा त पशुपति सुनसान पनि छ। यहाँको शुभ नाम भन्नुहोस् न पहिला।
मेरो माया मगर हो।
हजुर, घर चाहिँ कहाँ हो?
गोदावरी।
अनि आज तीजमा घर नबसेर आइराख्नु भएको छ नि, कसरी के हो?
त्यति रमाइलै छैन, फोहोर चाहिँ अब यस्तै छ, बन्द छ, त्यही भएर त्यति रमाइलै लागेन, त्यही भएर व्यापारमा हिँडेको।
है? अनि के हो, आज तीजमा केही रौनकता छैन?
छैन, त्यति रमाइलो लागेको छैन।
हजुर।
छैन, केही रमाइलै छैन।
अनि व्यवसाय कसरी चलिरहेछ?
व्यवसाय अब अलिअलि यस्तै व्यापार गरेर अलिअलि चलिरहेछ।
कतिसम्म व्यापार गर्नुहुन्छ?
त्यस्तै 800-900।
आज कति हुन्छ?
आज त्यति हुँदैन होला, छैन व्यापार।
है?
हजुर।
भनेपछि दिदीबहिनीको चेली तपाईँलाई यो तीजले छोएन?
छोएन।
ए, हस्, धन्यवाद।